अङ्ग अङ्गमा मैले हल्का चक्लेट जसरी चुसेँ। तिमी नाइ भयो भन्थ्यौ, तर त्यो आवाजमा कुनै पीडा थिएन। म फेरि तिम्रो शरीर चुसिरहन्छु, चुमिरहन्छु। तिमी अलि माथि उठ्छौ, बिस्तारै मेरा औँलाहरू तिम्रा शरीरभरि सलबलाइरहन्छन् र यसै गरी हामी एकअर्कामा नागबेली जसै गरी जोडिएर रहन्छौँ, एकअर्कामा लिप्त हुन्छौँ। ब्ल्याङ्केट तल झरेछ। मेरो घिउ रङको ट्र्याकसुट शरीरबाट कति बेला निक्लेछ या तिमीले निकाल्यो होसै छैन। हामी छुटिन तयार छैनौँ। मानव एउटा चुम्बकले अर्को चुम्बकलाई टाँसेको छ आफू आफू। धेरै बेरसम्म एकअर्कामा बाँधिरहन्छौँ, केही थाक्छौँ। म तिमीलाई हेरिरहन्छु, लाग्छ तिमी सधैँ यसरी नै बाँधिएर बसिरहौ। बयान गर्न सक्दिनँ। ठानी तिमी मेरी हौ भने thank you so much for loving me. तिमी निनाउरो स्वरमा मतिर मुस्कुराएर भन्छौ I love you. तिमी मेरो छातीलाई सिरानी बनाएर सोध्छौ। म बिउजन्छु, तिमीलाई खोज्छु, तिम्रो अनुभूति गर्छु। मनभरि प्यास जाग्छ, कहिले नमेटिने। कथा पढे झैँ गरी पढे, पढिन्जेल पनि लागेन यो ममाथि लेखिएको कुरा हो। यो आधारले देखेकै सपना हो त? यस्तो सपना पनि देख्छन् र कसैले? पक्कै पनि आधारको कल्पना होला, मनगढन्ते कुरा। उसलाई यस्तै कुराहरू होला र त लेखी। मबाट त्यो सम्भव नै छैन। एकदमै माया लाग्यो। सारा आकाङ्क्षा दबाएर बसेकी छु। उत्तिकै रिस पनि उठिरहेको छ, किन आफ्नो अस्तित्वका लागि केही प्रयास गरिन? एकदम जिन्दगीलाई किन स्वीकार गर्न नसकी क्या? आमाले पनि उसै गरी बिताउनु भयो आफ्नो जीवन। के जरुरी छ आधारले पनि त्यसै गरी जीवन बिताउनुपर्छ भन्ने? कसरी देखाउँछ अब आधारले हजुरआमा र आमाले जस्तो गरी जिन्दगी बिताएर? म दिनभर यस्तै सोच्दै बसेँ। साँझ आधार कोठामा आयो। अनुहार एकदमै आत्तिएको थियो। पानी खाऊ, पानी दिएर म कुर्सीमा बस्छु। पानी खुवाइ खुवाइ गाली गर्ने विचार हो कि क्या हो म्याडमको? आधार डराएर बोलिरहेको छ। म बुझ्छु त्यो सपना हो कि कल्पना? के कुरा बुझी बुझी नबुझी गरेर सोच्छु। तिम्रो स्वप्निल सपना मिक्स एकदमै सजिलैसँग उत्तर दिन्छ। पुरा नहुने सपना देखेर के फाइदा? के गरौँ त? तिमी मलाई रेपिस्ट सम्झन्छौ। तिमीले मेरो माया र टचलाई स्वीकारेको कल्पना गर्छु, सपना देख्छु। म अब सकेसम्म तिमीलाई छुन्न भन्ने निर्णय गरेको छु। हेरौँ के हुन्छ। आधार सफाइ केस गर्छ। किन सम्भव हुनेतिर लाग्दैन आधार? कहिलेसम्म सपना र कल्पनामा बाँचिराख्छौ तिमी? तिमीले मेरो अस्तित्वलाई स्वीकार गरेर त्यसै पनि ऋणी भइसक्यो। वास्तवमा सेक्सुअल फ्यान्टासी पनि सेक्स गरे बराबर हो। म अहिले यसैमा सन्तुष्ट छु। त्यो लेखेको पनि आफ्नो सन्तुष्टिका लागि नै हो। उसले भने, मबाट यो कुनै हालतमा पनि सम्भव छैन आधार। हुँदै नहुने कुराको पछि किन लाग्छौ तिमी? तिम्रो कुरा सुन्दा लाग्छ मैले तिमीलाई साथी भनेर फाइदा उठाइरहेको छु। तिमी चाहँदैनौ भने ठिकै छ, म तिम्रो कोठामा आउँदिनँ। उसले भने, बाहिरतिर भेट्छु जहाँ म आफ्नो कन्ट्रोल नगुमाऊ, तर मलाई आफूबाट टाढा नगर। तिमी मेरा लागि असामान्य हुनु पर्दैन। म पहिले पनि यस्ता कैयौँ इच्छा दबाएरै बाँचेको छु। I love you आधार रोई। मेरा आँखा पनि ओभाना रहिरहने। कति केटाहरू सम्भव नभएर सजिलो उपाय यही हुन्छ भन्ने ठान्यो कि किन यसैलाई आफ्नो प्रकृति मान्यो? के भन्छ त भनेर ठट्टा गरेँ मैले उसलाई। ऊ त एकदम छिटो रिसायो। भन्न थाले, तिम्रो मतलब केटाले मलाई नहेरेर अथवा मन नपराएर के म तिनीहरूको नजिक हुन नसकेर यस्तो गरेँ मैले? तर let me tell you, केटाहरूलाई नजिक लिएर आउन कुनै गाह्रो छैन। मलाई केटाहरू राम्रो लाग्दैन। केटीसँग कम्फर्टेबल फिल गर्छु जहाँ म कसैलाई ख्याल राख्न सकौँ, नखरा उठाउन सकौँ। म हर्ष न विस्मातको स्थितिमा थिएँ। ऊ नै बोली, म अहिले कल्पनाले नै काम चलाउँछु। आधार नै यसो भन्छ भने म के भन्नु? ब्रह्माण्ड पागल हो कि आधार प्रेमी हो? म केही पनि बुझ्दिनँ। मलाई त आधार साथी र गार्जियन सिवाय केही लाग्दैन। उसले भनेको पनि थिएन, तिमी आफ्नो बर्थडेको दिन मसँग कति दिक्क मानिरहेको थियौ। मलाई थाहा भयो त्यो दिन तिमी मेरो माया होइन, साथ चाहन्छौ। खालि तिमीलाई नछोइकनै, माया नगरिकनै माया गर्ने साथ। तिमी निर्मल केटी हौ नि त, म किन बिर्सन्थेँ? त्यो बेला आधारको यो कुराले खुसी भएकी थिइनँ। मेरो आशय पनि थाहा रहेछ भनेर। फेरि यो सब के हो? मैले नै ठाउँ दिएकी हुँ यहाँसम्म आउन र यस्तो विधिको सपना देख्न। मलाई रिङ्गटा लाग्न थाल्यो कि म पनि होइन भने यो कदापि हुन सक्दैन। होइन भने म किन उसलाई छोड्न सकिरहेको छैन त? उसको मन दुख्ला भनेर म किन होसियारीमा हुन्छु सर? यस्तो पनि भनेकी नै थिएँ। तिमी कति सजिलैसँग भन्छौ मलाई माया गर, स्पर्श अरूलाई गर्नु। माया बिना स्पर्श गर्नु त पाप बराबर हो, वेश्यागमन सायद। तिमी मलाई कहिले त्यही दयासम्म पनि गर्दैनौ है। तिमी पहिले जस्ती छैनौ। आफूले लगाएको प्यान्टभरि को को केटाको नाम लेखी बस्छौ। मलाई पटक्कै मनै पर्दैन। तिमी मेरो फिलिङ्सलाई वास्ता नगरी बस्छौ। तर पनि म केही गर्न सक्दिनँ। तिम्रो खुसीको लागि म आफ्ना सारा दुःख र पीडा बिर्सिन्छु। तिमी बाहेक अरूलाई माया गर्नै सक्दिनँ। न त अरूको मायाको खाँचो नै छ मलाई। अब मेरो माया यस्तै हो, यस्तै हुन्छ। तिमीले नचाहे पनि मेरो माया त केवल एउटा फूल हो जुन तिम्रो हातमा ओइलाउन चाहन्छ। यस्तो कुरालाई पनि किन मैले हल्का लिएँ? यो सब के गरिरहेको छु? किन यो कुरालाई ठुलो ठानेकी छैन मैले? तिमीमा एउटा छुट्टै शक्ति छ जसले हरेक मान्छेलाई आफूतिर तान्छ। तिमीलाई कसैले नकार्न चाहेर पनि सक्दैन। आधारका यस्ता कुरालाई पनि मैले हाँसेर उडाइदिएकी थिएँ। सबै यथार्थ थाहा भई भई यो सब भनिरहेकी छ त म के गरौँ? अब भने म घनचक्करमा परिरहेको छु। मान्छेको स्वभाव नै त हो, जे कुरा हुँदैन भने त्यसकै पछि लाग्ने, नपाउने कुराको मोह ज्यादा गर्ने, नचाहिँदो आसक्ति पाल्ने, निरर्थक। म उसको मन दुखाउन चाहन्न, न त यो सम्बन्धलाई अगाडि बढाउन। फोन गरेँ, हेलो, के भयो भन स्विटु? आवाज निकै सानो र कम्पित थियो उसको। केही होइन। कि फेरि बिहे गर्ने मुड आयो तिम्रो? अहिले छैन, फेरि आउला नि कुनै दिन। मुड आएपछि तिमीलाई भनिहाल्छु नि, किन हतार गर्छौ? तिम्रो प्यारो मान्छेहरूको कुरा नगर्दाखेरि तिमी सानी हुन्छ? कस्तो अचम्म, ऊ आफै बिहेको कुरा झिक्छ, फेरि आफै केही बोलिन। मलाई पिल्साउने काम नगर। तिमीलाई थाहा छैन तिमीले बिहेको कुरा गर्दा मेरो मन कति पोल्छ भनेर? मैले कसैको कुरा गरेकी छैन म्याम, तिमी आफै गर्दैछौ। मैले भने म त जाँदैछु यो कोठा छोडेर अब। कहाँ? घर। फोनमा कुरा गर्दा गर्दै ऊ मेरो कोठामा आइपुग्यो। तिमी रिसायो हो मसँग? आधार त त्यतिमै पनि रुला चाहिँ गर्छ। होइन हो, केटाकेटी हुँ र त्यत्तिकै पनि रिसाइरहनलाई। किन त तिमी कहाँ जाने कुरा गर्दैछौ? उसले सोधी। म घर जान लागेको थिएँ हेटौँडा। अचानक? अस्ति भेट्दा त केही भनिनौ। निन्याउरोसँग एकदमै मसिनो स्वरमा ऊ भन्छ। भन्छु भन्दै थिएँ, हुसुकै बिर्सेछु। अनि कहिले फर्कन्छौ त? उसले सोधी। मैले भने ठेगान छ। मेरो माया लाग्दैन तिमीलाई? आधारले सोधी। म त तिमीलाई आफूलाई भन्दा बढी माया गर्छु। म तिमीलाई जित्न चाहन्छु आफ्नो अनकन्डिसन मायाले, केयरले, कोसिसले। तिमीलाई म त्यसै माया गर्छु जसको एउटा लोग्नेले आफ्नो स्वास्नीलाई गर्छ। त्यसपछि म के भन्नु के भन्नु भयो, मेरो आफ्नो घर आमा बुवा पनि त छ। मैले उसलाई यति मात्रै भन्न सकेँ, मेरो त तिमी बाहेक कोही पनि छैन यो संसारमा, कोही कसैको कमी छैन यो संसारमा। आधार, तिम्रो मम्मी पनि त जिउँदै हुनुहुन्छ कि आँखा देख्न छड्यौ? म चाहेर पनि रुखो बोलेकी थिएँ। मम्मी अलि अलग कुरा हो। हो त, तिमीलाई मेरो माया झुटो लाग्छ, मेरो माया बनावटी लाग्छ, अझ मेरो मायालाई त तिमी सतै भन्छौ। म मरेर गएपछि बल्ल बुझ्छौ मलाई। आधार रिसाई झर्की आँखाभरि आँसु लिएर गई। नरौ, नजाऊ, एकछिन बस न भन्न त मन थियो, तर आवाजै निस्केन।